जेनजी मुभमेन्टका घाइते जेनजीहरूले आज प्रधानमन्त्रीसँग कुराकानी गरेका छन् र आफ्ना 6 बुँदे माग लिएर जेनजी युवाहरू, घाइते युवाहरू आज प्रधानमन्त्री कार्यालय आएका छन्।
भदौ 23 र 24 गते गोली प्रहारको तत्काल न्यायिक कारवाही हुनु पर्यो भन्ने छ। तेस्रो मागमा हामी शहीद परिवार र घाइतेको व्यवस्थापनका लागि तुरुन्त परिषदको गठन गरियोस् भन्ने छ।
गोली हान्ने मान्छेहरूलाई त हामीले त हाम्रो त्यो मागलाई त हामीले त अझै पनि बिर्सेको छैन नि त।
प्रधानमन्त्रीज्यूले चाहिँ अब यो हाम्रो 6वटा मागमा उहाँले सुन्नुभयो। यो माग पुरा गरिदिनको लागि तपाईँले 15 दिनको चाहिँ अल्टिमेट टाइम दिएका छौँ। 2 हप्तामा यो माग पुरा भएन भने
सरकार भनेको चुनाव गराउन मात्रै आएको होइन नि त, घाइतेलाई जस्टिस दिन आएको हो नि त।
भोलि पनि तपाईँहरू यसै गरी माइतीघर मण्डलामा बस्नुहुन्छ कि के गर्नुहुन्छ?
हामी तयारीपूर्वक यसको लागि।
तिमीहरू आयो भने खबरदार, हाम्रो सरकारलाई छुने होइन।
एमालेलाई हिजो पनि सबै जनताले नकारिसकेको कुरा छ।
महेश बस्नेत अथवा पार्टीको खिलाफ लडाएको थियौँ भने।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी प्रधानमन्त्रीको कार्यालयमा आएका छौँ, सिंहदरबारमा छौँ। जेनजी मुभमेन्टका घाइतेहरूले औपचारिक रूपमा जिल्ला प्रशासन कार्यालयमा अहिले एउटा संस्था दर्ता गरेका छन् र जेनजी मुभमेन्टका घाइते जेनजीहरूले आज प्रधानमन्त्रीसँग कुराकानी गरेका छन् र आफ्ना 6 बुँदे माग लिएर जेनजी युवाहरू, घाइते युवाहरू आज प्रधानमन्त्री कार्यालय आएका छन्। प्रधानमन्त्रीसँग भेट भएको छ र प्रधानमन्त्रीसँग भएको संवाद के भयो कसो भयो उनीहरूले बताएका छन्। र उनीहरूले सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने आज जेनजीका घाइतेहरू माइतीघर मण्डलामा बसेका थिए र आज नेकपा एमालेको भोलिन्टियर्स फोर्सको अनाउन्स थियो औपचारिक रूपमा र उनीहरूले यहाँ कसैलाई पनि हामी कार्यक्रम गर्न दिँदैनौँ भनेर माइतीघर मण्डलामा बसिरहेका थिए। र अर्कोतर्फ भने जेनजी मुभमेन्टका जो घाइतेहरू त अब अहिले त्यो स्थितिमा छँदै नै छन्। अहिले पनि केही साथीहरू चाहिँ अस्पतालमा रहेको र अहिले पनि हिँड्न डुल्न गाह्रो भएको, यहाँ आउनेहरूले पनि कोही बैशाखी टेकेर र कोही चाहिँ खुट्टा अलि अप्ठ्यारो गरी नै आएका छन्। कसैले यहाँ टाउको गोलीको कारणले गर्दा नसाको उपचारका कुराहरू पनि गरेका छन् र अहिले पनि केही साथीहरू अहिले पनि अस्पतालमा रहेको, ट्रमा सेन्टरमा रहेको कुराहरू पनि यहाँ जानकारी गराएका छन्। र आज नेकपा एमालेका नेता महेश बस्नेतले भनेका थिए कि जेनजीहरूलाई हामी सुरक्षा पनि दिन्छौँ, त्यसको ग्यारेन्टी पनि गर्छौँ र उहाँहरूका माग पनि पुरा गर्छौँ भनेका थिए। महेश बस्नेतले, नेकपा एमालेका नेताले जेनजीहरूका माग पुरा गर्छौँ र सुरक्षा दिन्छौँ। तर जेनजीका घाइतेहरूले भने विश्वास गरेका छैनन्, हामी कसरी पत्याउने, उहाँहरूकै खिलाफमा, उहाँहरूकै सरकारको खिलाफमा हामी उत्रिएको, उहाँहरूको विरुद्ध नै हामीले आन्दोलन गरिसकेपछि उहाँहरूसँग हामी विश्वास गर्न सक्दैनौँ भनेका छन्। र त्यस्तै गरी हामीले भनेका छौँ अहिले जसरी नेकपा एमाले प्रदर्शन गर्दैछ, यो प्रदर्शनले जेनजीका माग मुद्दालाई समर्थन गर्ला, पुरा हुनलाई सहयोग गर्ला अथवा अवरोध गर्ला भन्ने प्रश्न पनि हामीले जेनजी युवाहरूसँग राखेका छौँ र उहाँहरूका जिज्ञासाहरू पनि लिएका छौँ। र उहाँहरूले अहिलेको जुन खालको अवस्था छ, प्रधानमन्त्री शुसिला कार्की नेतृत्वको सरकारले आज केपी शर्मा ओलीले पनि प्रश्न गरेका छन् कि अब झन् ठुलो चाहिँ विद्रोह हुन्छ अथवा यो हुन्छ त्यो हुन्छ भनेर प्रधानमन्त्रीजी भन्दै गर्दा तपाईँको अनुमानित कुरा हो कि योजना हो भन्ने सम्मका कुराहरू गरेका छन्। र शुसिला कार्कीको सरकारलाई, नेतृत्वको सरकारलाई चाहिँ ढाल्ने कुराहरू भएका छन्। ओलीजीले भन्नुभएको छ संसद पुनर्स्थापनामा जानुपर्छ, एमाले संसद पुनर्स्थापनामा जाने लाइनमा गइसकेको छ र संसद पुनर्स्थापना हामी सडकबाट भए पनि गर्छौँ भनेर त्यो खालको कुराहरू गर्नुभएको छ। र अर्कोतर्फ हामीले बारा जिल्ला, मध्य प्रदेशको बारा जिल्ला र त्यसको सिमरामा जुन खालको घटनाहरू घट्यो, जसरी त्यहाँनिर चाहिँ नि जुन खालका गतिविधि देखिए, तोडफोडका आगजनीका कुराहरू पनि त्यहाँनिर आए, टियर ग्यास चल्यो, लाठीचार्ज भयो, त्यहाँ धेरै खालको लफडाहरू भएर बल्ल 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 अहिले सिमरा शान्त भएको छ। र त्यसका जेनजी युवाहरूलाई हातपात गर्ने नेकपा एमालेका विशेष गरी युवा सङ्घका केही व्यक्तिहरूलाई अथवा त्यो क्रममा चाहिँ हातपात गर्नेहरूलाई चाहिँ फलाना फलानालाई पक्राउ गर्नुपर्छ भनेर जुन जाहेरी दिएका थिए, प्रहरी प्रशासनले त्यहाँनिर पक्राउ गरेको अवस्था छ। अर्थात् देश अहिले एक किसिमको भनौँ न एउटा मुठभेडको जस्तो अवस्था देखिएको छ। कहाँनिर देखिएको छ भने केपी ओलीजी, महेश बस्नेतजीहरूको एउटा लाइन छ, छोड्दै नछोड्ने भन्ने, र जेनजी युवाहरू त्यो कुरा मान्दै नमान्ने, यो खालको चाहिँ अवस्था देखिएको छ। अहिले नेपाली कङ्ग्रेस पनि साइलेन्ट छ, नेकपा एमालेकै एउटा अर्को खेमा छ, उनीहरू पनि साइलेन्ट देखिएका छन्।
अब निर्वाचन हुनुपर्छ, तर समयमा निर्वाचन हुन्छ कि हुँदैन भनेर त्यो खालको चासो र चिन्ता छ। आम व्यक्तिहरू जो राजनीति गर्न चाहन्छन्, नयाँ नयाँ दलहरू खोलिरहेका छन्, उनीहरू सबै निर्वाचनमा सहभागिताको लागि अहिले निर्वाचन आयोगमा एकपछि अर्को गर्दै दलहरू दर्ता गरिरहेका छन्, प्रमाणपत्रहरू लिइरहेका छन्, शनाखतहरू भइरहेको छ। अर्थात् एउटा देश एउटा लयमा अगाडि बढिरहेको छ कि अहिलेको जुन विषम परिस्थिति छ, जेनजी युवाहरूलाई, घाइते साथीहरूलाई, जो जो पीडामा छन्, जो शहादत प्राप्त गरे ती परिवारहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्ने र करप्सनका इस्युहरू केही निकाल्ने र 23 गते आज भनेका छन् जेनजी युवाहरू घाइतेहरूले भनेका छन् 23 गते हामीलाई गोली ठोक्नेहरूलाई अहिले खुलियाम हिँडिरहेका छन्, उनीहरूलाई किन त्यस बेलाका प्रधानमन्त्री, त्यस बेलाका गृहमन्त्रीहरूलाई अहिलेको सरकारले गिरफ्तार गर्न सकेको छैन भनेर 15 दिनको अल्टिमेटम दिएका छन्। 15 दिनभित्र अहिलेको सरकारले यदि माग पुरा नगरे त्यसपछि हामी कडा एक्सनमा जान्छौँ भनेर जेनजीका घाइतेहरूले आज प्रधानमन्त्रीलाई भेटेर सिंहदरबारमा भनेका छन्। त दर्शकवृन्द, यो खालको स्थिति छ। तपाईँ हामी सबै शान्तिको पक्षमा छौँ, निर्वाचनको पक्षमा छौँ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा छौँ र तपाईँ हामी सबैले 23 गतेका पीडित र 24 गतेका पीडितलाई एकदम सँगसँगै नै न्याय दिनुपर्छ। 23 गतेकालाई छुँदै नछुने, सरकारले अनुसन्धान गर्नै नसक्ने, हेर्नै नसक्ने र खबरदार भन्ने, अनि 24 गतेको घटनाका जेनजी युवाहरूलाई त्यहाँ अब कतिपय घुसपेट पनि भयो त्यो मुभमेन्टमा, र त्यो घटनालाई मात्र हेर्न थालियो भने देशमा ठुलो दुर्घटना हुन्छ र निर्वाचन नगर्नु भनेको देशलाई भड्खालोमा हाल्नु हो, फेरि पनि दुर्घटना गराउनु हो, फेरि पनि अर्को योभन्दा ठुलो चाहिँ एउटा विद्रोहलाई चाहिँ निम्त्याउने त्यो खालको खतरा रहन्छ। त्यसैले हामीले बारम्बार भनिरहेका छौँ 23 र 24 दुईटैका पीडितहरूलाई एउटा समानान्तर रूपमा चाहिँ न्याय दिनुपर्छ र दुवै दिनका दोषीहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ, 23 गतेका दोषीलाई पनि कानुनी कठघरामा ल्याउनुपर्छ र निर्वाचन, अहिलेको विकल्प भनेको निर्वाचन, देश निर्वाचनमय भइसक्यो। केवल ओलीजीलाई यो कुरो उहाँले मात्रै मान्नुभएको लगभग देखिएको छैन। तर नेकपा एमाले भित्र पनि एउटा ठुलो तब्का छ जसले निर्वाचन पनि मानिरहेको छ र मुठभेड गर्नु हुँदैन, यसरी जबरजस्ती गर्नु हुँदैन भन्ने पनि एमाले भित्र पनि देखेको छ। कङ्ग्रेसमा पनि लगभग त्यही खालको स्थिति छ। त दर्शकवृन्द, अहिले प्रधानमन्त्रीलाई भेटेर बाहिर निस्केपछि जेनजी मुभमेन्टका जो जेनजी युवाहरू, जो घाइते युवाहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले प्रतिक्रिया लिएका छौँ। हामी उहाँहरूसँगको कुराकानी हामी प्रस्तुत गर्दैछौँ। यति बेला प्रधानमन्त्री शुसिला कार्की बाहिर आएको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ।
सम्पूर्ण नेपाली नागरिक, त्यस पछाडि हाम्रो जेनजी साथीहरूलाई नमस्कार। अनि तपाईँहरूलाई पनि हामी चाहिँ हाम्रो घाइते जेनजी नेपाल संस्थाको अध्यक्ष म विजेश तामाङ, हाम्रो 2400 घाइतेहरूको आधिकारिक रूपमा चाहिँ एउटा संस्था दर्ता गरेको छ। हामीले चाहिँ आज हाम्रो मागलाई चाहिँ सच्याएर हामीले माग ज्ञापन पत्र अनि त्यस पछाडि मागहरू मिति 2082 7 महिना 3 गते प्रधान गृहमन्त्रीज्यू तथा मिति 2082 7 महिना 4 गते सम्माननीय प्रधानमन्त्री एवं तत्कालीन मन्त्री परिषदसँग भेटघाट गरेर सो मागपत्रबारे विस्तृत छलफल गरेका थियौँ। आज चाहिँ हामीले सच्याएर ल्याएको मागपत्र चाहिँ उहाँहरूलाई पेस गरेका छौँ। यो मागपत्रको विषयमा चाहिँ हाम्रो एनबहादुर सरले चाहिँ भन्नुहुन्छ है।
ए हुन्छ,
सम्पूर्णलाई नमस्कार। जेनजी घाइते नेपालको म सचिव एनबहादुर कठायत। हामीले आज सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो हाम्रो दोस्रो भेट हो है। योभन्दा अगाडि पनि हामीले 3 र 4 गते, 2 गते चाहिँ हामी यही प्रधानमन्त्री कार्यालयको भित्र चाहिँ वेटिङ रुममा रातभरि हामीले चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीलाई वेटिङ गरेर भोलिपल्ट हामीले गृहमन्त्रीको ढोग पाएका हौँ। त्यसपछि 2 गते चाहिँ त्यो भइसकेपछि 3 गते हामीले गृहमन्त्रीज्यूसँग भेट्यौँ र 4 गते हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग बालुवाटारमै उहाँको निवासमा गएर भेटेका थियौँ र त्यहाँ चाहिँ हामीले 5 बुँदे माग लिएर गएका थियौँ र उहाँहरूले आधिकारिकताको कुरा पनि त्यतिखेर चाहिँ इन्डिभिजुअली दर्शाउनु भएको हुनाले हामी चाहिँ ल ठिक छ नि त आधिकारिक रूपमै आउँ भनेर हामीले विगत एक महिनादेखि यो आधिकारिक रूपमा चाहिँ यो घाइतेहरूको एउटा विधानै तयार पारेर जिल्ला प्रशासन कार्यालयमा दर्ता नम्बर 56 हाम्रो चाहिँ दर्ता गरेको सर्टिफिकेट लिएर हामी चाहिँ आधिकारिक रूपमा आज औपचारिक रूपमा आधिकारिक रूपमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले हाम्रा मागपत्र चाहिँ बुझाउन यहाँ आएका थियौँ र हामीले आज छवटा माग चाहिँ राखेका छौँ होइन।
पढेर सुनाइदिनु न माग पनि।
छवटा मागमा म चाहिँ बुलेट माग मात्रै पढेर सुनाउन चाहेँ है त।
हुन्छ हुन्छ,
हाम्रो चाहिँ छवटा मागमा एउटा के थियो भने हामीले जेनजी आन्दोलनको संरक्षण र पीडितलाई न्याय र पुनर्स्थापना दिनु पर्यो भन्ने छ। दोस्रो माग चाहिँ हाम्रो भदौ 23 र 24 गते गोली प्रहारको तत्काल न्यायिक कारवाही हुनु पर्यो भन्ने छ। तेस्रो मागमा हामी शहीद परिवार र घाइतेको व्यवस्थापनका लागि तुरुन्त परिषदको गठन गरियोस् भन्ने छ।
त्यस शिक्षा स्वास्थ्य अब ती सबै कुरा त्यसमा परिहाल्यो। अनि चौथो मागमा चाहिँ हाम्रो भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता र सम्पत्ति छानबिन भन्ने छ। र पाँचौँ नम्बरमा हाम्रो संवैधानिक अङ्ग स्वच्छ नियुक्ति र विदेशी हस्तक्षेप रोक भन्ने छ। र छैटौँ मागमा हामीले जेनजी आन्दोलनका शहीद र घाइतेले अघि सारेका उद्देश्य र लक्ष्यहरू के के थिए र के उद्देश्य र लक्ष्यले गर्दाखेरिमा घाइते जेनजीहरू चाहिँ सडकमा आएका थिए र त्यो लक्ष्य र त्यो उद्देश्य अनुरूप अहिलेको सरकार चल्नु पर्यो र अहिलेको सरकारले ती लक्ष्य र उद्देश्यलाई नबिर्सेर आफ्नो जिम्मेवारीलाई कार्यान्वयनमा चाहिँ व्यवहारमा उतार्नु पर्यो भनेर चाहिँ हामीले छवटा माग चाहिँ त्यहाँ प्रस्तुत गरेका थियौँ।
अनि के भन्नुभयो प्रधानमन्त्रीजीले, के भन्नुभयो?
सच्याएर दिएको माग है यो। पहिला चाहिँ
प्रधानमन्त्रीले के भन्नु,
प्रधानमन्त्रीज्यूले चाहिँ अब यो हाम्रो छवटा मागमा उहाँले सुन्नुभयो र यो तपाईँहरूलाई चाहिँ आधिकारिक रूपमा आउनुभयो, त्यसको लागि धन्यवाद भन्नुभएको छ।
हामीले यो मागलाई अल्टिमेट टाइम पनि दिएर प्रस्तुत गरेका छौँ।
कहिले कति दिनको
कति समय दिनु?
यो हामीले चाहिँ यो माग पुरा गरिदिनको लागि तपाईँलाई 15 दिनको चाहिँ अल्टिमेट टाइम दिएका छौँ र यदि हाम्रो चाहिँ यो 15 दिनमा 2 हप्तामा यो माग पुरा भएन भने हामीसँग अब अरू विकल्पहरू चाहिँ
विकल्प हुँदैन।
अनि सुन्नुहोस् न, देश अप्ठ्यारोमा छ
त्यो
विकल्प अब
होइन,
भनेको
तपाईँलाई त्यो
यो बेला
के विकल्प?
त्यो 15 दिन पछाडि चाहिँ हामी
पछाडि थाहा हुन्छ।
सुन्नुहोस् न, देश यो अप्ठ्यारोमा छ, निर्वाचनको तयारी गर्नुपर्ने छ।
फेरि
15 दिन भएर को साटो एक महिना हुन सक्छ, सरकारले एउटा तयारी पनि गर्नुपर्ने होला। त्यसमा तपाईँहरूले केही विचार गर्नु भएन, विचार विमर्श?
यसमा चाहिँ के हुन्छ भने कुनै मागहरू हामीले जस्तै राखेको यो वैधानिक त जारी गरे होइन, हामीलाई जेनजीहरूलाई चाहिँ सुरक्षा दिनुपर्ने योहरू मागहरू चाहिँ सर्ट टर्ममा हुने चिज मागहरू हामीले लगायत विभिन्न समूहहरूले दिएका, जेनजी समूहहरूले दिएका छन् यो पहिलो माग। अब कुनै चाहिँ लङ टर्म मागहरू छन् होइन। अब त्यो सँगसँगै हामीलाई गोली हान्ने मान्छेहरूलाई त हामीले त हाम्रो त्यो मागलाई त हामीले त अझै पनि बिर्सेको छैन नि त होइन। त्यो बेलामा तत्कालीन प्रधानमन्त्री अनि गृहमन्त्री, त्यस पछाडि सिडिओ अनि लगायत पुलिसहरू होइन, पुलिस प्रशासनका प्रमुख, उहाँहरूलाई त हामीले त छोड छैन नि त। कुनै हुने चिज सर्ट टर्ममा पारित गर्ने मागहरूलाई पारित अनि लङ टर्ममा गर्नेहरूलाई लङ टर्म। हामी यो सरकारलाई चाहिँ साथ सपोर्ट गर्ने हिसाबले हिँडेका छौँ। जस्तै अब आज पनि हाम्रो माइती घरमा घाइते साथीहरू हाम्रै संस्थागत भएका मेम्बरहरू उहाँहरू पनि त्यहाँ बसेर सरकारलाई सपोर्ट नै गरेको हो नि। हामीले सुन्न आएको थियो हिजोको दिनमा कुनै दलको मान्छेहरूले चाहिँ आन्दोलन गर्नेवालामा छौँ भनेपछि हामीले चाहिँ खबरदार है, जस्तै अब विभिन्न विभिन्न ठाउँहरूमा भइरहेको छ नि जेनजीहरूको विरुद्धमा आएको छौँ, त्यस्तोहरूलाई चाहिँ रोक्नुको लागि चाहिँ साथ सपोर्ट दिएर यदि गर्दै गरेन भने पनि हामीसँग चाहिँ एउटा विकल्पहरू छन् है, विकल्पहरू छन्। यो सरकारले अब हाम्रो मागहरू गर्न सक्ने मागहरू पनि गरेन भने हामी विकल्पतर्फ जान्छौँ।
जस्तो अब भोलि तपाईँहरू आज जस्तै माइतीघर मण्डलामा बस्नुभयो होइन, भोलि त अब नेकपा एमालेको त्यहाँ कार्यक्रम नै छ क्यारे, भोलि पनि तपाईँहरू यसै गरी माइतीघर मण्डलामा बस्नुहुन्छ कि के गर्नुहुन्छ?
हामी तयारीपूर्वक यसको लागि सोध्छौँ। हाम्रो घाइतेहरू सम्पूर्ण विभिन्न क्षेत्रमा भएको घाइते अथवा लगायत जेनजीहरूलाई जसले चाहिँ अब यो एउटा योगदान दिएर बनाएको तत्कालीन सरकारलाई चाहिँ कसरी सपोर्ट गर्ने भनेर छलफल गरेपछि निर्णय अनुसारले चाहिँ हामी अगाडि बढाउनेछौँ यो कुरालाई। त्यो भनेको।
आजको जस्तो निरन्तरता पनि हुनसक्छ।
भनेको माइतीघर मण्डला चाहिँ दिनु हुन त उहाँहरूको भृकुटी मण्डपमा हो क्यारे, मण्डलामा चाहिँ तपाईँहरू बस्नुहुन्छ।
यस्तो हो, ज्ञापन पत्र 2 महिनाभन्दा अगाडि बुझाएको अहिलेसम्म सुनवाई भएन। अब यो 5 बुँदे माग हामीले 1 महिनाभन्दा अगाडि बुझाएको अहिलेसम्म सुनवाई भएन होइन हाम्रो अन्तरिम सरकारबाट। भने तपाईँहरू भन्नुहुन्छ 15 दिन त थोरै टाइम भएन र 15 दिन होइन क्या, एक्चुअली हामीले बुझाएको भनेको त घाइते भएको 9 दिन पछाडि 9 दिन बेडदेखि उठेदेखि बुझाएको क्या हामीले, कसरी हुन सक्दैन?
2 महिना टाइम दिएको छ। 1.5 महिना 2 महिना।
तपाईँहरूले त्यो कुरामा चाहिँ पत्रकारहरूले हस्पिटल हुँदादेखि नै हाम्रो साथीहरू बल्ल बल्ल उठेर आउँदै हुनुहुन्छ, साथी अहिले पनि उयसमा हुनुहुन्छ। अब तपाईँहरूले त्यो हुन्छ नि पत्रकारहरूले पनि अब सरकारलाई पनि सपोर्ट त गर्नुपर्छ, डेफिनेटली हामीले सपोर्ट गर्ने भनेर 15 दिनको 2 हप्ताभन्दा मोर देन 2 विक्स भनेको त हो नि त। तर यो कुरामा अब माइतीघरको कुरा आयो र आजको कुरा आयो, पार्टीहरूले गरिरहेको हुन्छ नि यो मोमेन्टको कुरा आयो।
मोमेन्ट
मोमेन्टको कुरालाई चाहिँ माइती घरमा बस्नुको भनेको चाहिँ सरकारलाई दबाब दिएको होइन क्या, हुन्छ नि सरकारलाई सपोर्ट गऱ्यो हामीले, हुन्छ नि एमालेको होस् त्यो काङ्ग्रेसको होस् जोसुकैले मोमेन्ट गरिरहेछ नि, जुलुस निकालिरहेछ नि। आज नि माइती घरमा हाम्रो साथीहरू इभन हाम्रो संस्थाको जेनजी घाइते संस्थाको साथीहरू पनि आउँदै गर्दाखेरि तिमीहरू आयो भने खबरदार, हाम्रो सरकारलाई छुने होइन, हाम्रो सरकारलाई हामीले टाइम दिएका छौँ, 15 दिनको टाइम दिएका छौँ, 15 दिनको टाइममा हाम्रो सरकारले हामीलाई हाम्रो माग पुरा गर्छन् भने हुन्छ नि ठिक छ, नभए फेरि त्यस पछाडि what after के हाम्रो अल्टिमेटम टाइम पछि के भन्नुभयो नि।
अल्टिमेटम टाइमपछि डेफिनेटली हाम्रो सरकार लायक भएन, जेनजीको सरकार नालायक भयो भने त डेफिनेटली केही सोच्नुपर्छ। त्यसको लागि शान्तिपूर्ण आन्दोलन गर्न पनि हामी पछाडि पर्दैनौँ होइन। त्यसको लागि कसरी हुन्छ, हाम्रो सिस्टम राम्रो हुनु पर्यो। अब यत्तिकै छोड्ने घाइते अब वैधानिकता दिएन, हाम्रो वैधानिकताको माग छ, वैधानिकता दिएन भने त भोलिको दिन त अब जो आए पनि हामी त आतङ्ककारी भयौँ। आतङ्ककारी भइसकेपछि त हामीलाई त जेल खाद्यो, कुनै देश जान पाएन हुन्छ नि। त्योबाट बच्नलाई मात्रै होइन, त्यो पनि एउटा त्यो त सोच्नु पर्यो। घाइतेको संस्था भएपछि घाइतेलाई सोच्नुपर्छ, घाइतेलाई कसरी निकास दिने सोच्नुपर्छ। तर त्यो मात्रै नभएर हामी चाहिँ पुरै देशको सुशासनको लागि लडेका थियौँ भने अहिले पनि सुशासनको लागि लडिरहेछौँ र देशको लागि पनि भोलि हामी लड्नेछौँ। त्यसको लागि नयाँ सिस्टम बसाउनु परोस् कि नयाँ सरकार ल्याएर गर्नु परोस् कि अथवा हामी नै सरकारमा गएर काम गर्नुपर्छ। तर हाम्रो घाइते साथीहरूलाई यत्तिकै छोडिदिनौँ र देशको विकासको लागि र देशको निकासको लागि यत्तिकै छोडिदिनौँ भन्न चाहन्छु। र अब आजैदेखि हामी 15 दिनको टाइम दिएका छौँ। आजको गतेबाट नै 5 गतेबाट नै हामी धरना बसेर हुन्छ कि के गरेर हुन्छ, माइती घरमा त डेफिनेटली हाम्रो घाइतेको हुन्छ नि ब्यानर राखेर हामीलाई धरना दिएर पुरै हुन्छ नि यो पुस गर्ने भनौँ न, एक तरिकाले विरोध गरे जस्तो देख्छ होला होइन। तर त्यसलाई पुस गर्नलाई हामीले यहाँदेखि अझै पनि हजुरहरूलाई दबाब ढालिरहेको छौँ है, 15 दिन नबिर्सिनु होला है भनेर यहीँ आउँछौँ पनि। र घाइतेहरू सिंहदरबारतिर गएर हुन्छ कि मेनली अब संसद भवनमा गएर हुन्छ कि अथवा माइती घर, नर्मली त माइती घरलाई दिएको छ नि सरकारले, माइती घरमा बसेर हामी दबाब ढाल्छौँ र 15 दिनको अल्टिमेटम टाइमसम्म पनि गर्दैनौँ भने हामी त्यस पछाडि अझै विकल्पमा निस्केर अझै स्ट्रङ भएर अगाडि बढ्छौँ। धन्यवाद।
भित्र मिटिङमा कुन कुन मन्त्रीहरू हुनुहुन्थ्यो?
अहिले सुन्नुहोस् न, अहिले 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 तपाईँहरूले त्यो जुन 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 बुँदा उठाउनु भयो होइन, यो सरकारलाई तपाईँहरूले दिनुभएको बुँदा हो।
भित्रमा हजुर हजुर
अहिले जम्मा घाइते भएको मध्ये सबै अस्पतालबाट डिस्चार्ज भइसक्नुभयो, के छ उहाँहरूको अवस्था? सरकारले तपाईँहरूलाई 15,000 रुपियाँ दिने घोषणा पनि गरिसकेको छ यो, अनि विशेष गरी घाइतेहरूको अवस्था कस्तो छ अलिकति त्यसमा ब्रिफ गर्नुहोस्
हजुर।
म भनिहालौँ, घाइते म आफै
न। ल
हो,
छु होइन।
उहाँले नै
उहाँ भन्नु भन्नु ल।
घाइतेको विषयमा चाहिँ अब जति पनि पहल भएको छ त्यति भए हुन्छ। जति पनि पहल भएको छ, हामी चाहिँ पहिला चाहिँ बेडमा थियौँ, अहिले चाहिँ उठेर आयौँ। अलिकति खुट्टाहरू ठिक भएको जस्तो देखिए पनि भित्रको हड्डी जस्ता त्यस्तै छ होइन, हड्डीहरू जस्ता त्यस्तै छ।
सर सिधा बसेर बोल्नु न ल। सरी।
अनि त्यसपछि अब यसमा के छ भन्दाखेरि अब यहाँको घाउले तलपट्टि जोइन्ट जाम भएको छ, त्यसको फिजियोथेरापी पनि भइरहेछ होइन। अब भोलिको दिनमा यो घाउ ठिक भएन होइन, अनि त्यसपछि के भन्छ यो हाम्रो यो हड्डी जोडेन भने यताको हड्डी यता राख्ने, के के गर्ने, यस्तो कुराहरू छ। अब बेडमा भएकोहरूको पनि हालत त्यही हो। अब कसैको जस्तै मानसिक रूपमा पुरै त्यो ध्वस्त छ, उसको अब घर कसरी चलाउने होइन, उसको अब के पेसा गरेर गर्ने, एउटा खुट्टा छैन, खेलकुदमा लागेको केटाहरू छन् होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ धेरै छ। यो चाहिँ सरकारबाट अब आज चाहिँ त्यहाँनिर वर्गीकरणको कुराहरू चाहिँ भएको छ, त मलाई लाग्छ त्यहाँ पनि राम्ररी चाहिँ वर्गीकरण भएको छैन। भोलिको दिनमा के हुन्छ र के हुनसक्छको कुरामा होइन कि अहिले के छ भनेर बाहिर हेरेर न एक्सरे पनि राम्ररी हेरे हो होइन, त्यो हिसाबमा भइरहेछ। र यसलाई चाहिँ स्ट्रिक्टली राम्ररी हामीले हेरेको चाहिँ भन्न सक्दिनँ, म आफै उपस्थित भएर गएको हिसाबले चाहिँ बोल्दैछु। र कति घाइते साथीहरू जहाँ हस्पिटलमा हुन्छ उहाँहरू त आउनु पनि सक्नु भएको छैन। अब त्यही भएर चाहिँ हामीले पहिल्यैदेखि यो आन्दोलन हुनुभन्दा अगाडिदेखि नै भ्रष्टहरूलाई चाहिँ उखेलेरै फाल्नुपर्छ भन्ने मुद्दामा चलेको, आजसम्म पनि त्यही हिसाबमा हामीले त्यसलाई दृढ लिएर हामीले अगाडि बढिरहेको छौँ। यति नै हो, हामी पोलिटिकली कहीँ पनि आबद्ध छैनौँ। हामीलाई हजुरहरूले बरु साथ दिनुहोस्, मिडियामा राम्रो मात्र निकालिदिनुहोस्, त्यो मिडियाको टिआरपीको हिसाबले होइन कि हामीलाई बरु साथ दिने हिसाबले, बरु सकेसम्म राम्रो सरकारसम्म पुग्ने हिसाबले चाहिँ हजुरलाई त्यो प्रसारण गर्नलाई चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
त्यसो एउटा कुरा चाहिँ बताइदिनु न, भोलि एमालेको प्रदर्शन छ, त्यो प्रदर्शनले तपाईँहरूको माग पुरा गर्न सपोर्ट गर्छ कि अब्सट्याकल गर्छ, अवरोध गर्छ, के बुझाइ छ तपाईँहरूको?
अनि एमाले यो त्यो भन्दा पनि हामीले चाहिँ यति मात्र थाहा छ कि हामी नेपाली हो होइन। त्यो एमालेलाई हिजो पनि सबै जनताले नकारिसकेको कुरा छ, फेरि पनि सडकमा आएछ भने त्यही हालत हुन्छ भनेर चाहिँ मिन उहाँहरूलाई राम्रोसँग थाहा छ। त्यही पनि अब हुन्छ नि, एउटा हड्डी खान पल्केको कुकुर अगाडि अगाडि हड्डी ढुक्दै आउँछ नि, त्यो देखिएको मात्रै हो होइन। तर भोलिको दिनमा उसलाई थाहा हुनुपर्छ कि त्यो अब त्यो हड्डी पनि छैन, मासु पनि छैन, उहाँहरूले त्यो आश बिर्सिदिनु भयो हुन्छ। भोलि फेरि हामी जे जे भयो हिजोको दिनमा त्यो हुनसक्छ भनेर चाहिँ एकचोटि विश्वास लिएर सम्पूर्ण पार्टी, सम्पूर्ण जो जसलाई हामीले फालिसकेको छ, नकारिसकेको छ, उहाँहरूले चाहिँ राम्रोसँग सम्झिनलाई अनुरोध छ।
हस्,
अब हाम्रो अस्पतालमा अब घाइतेहरू कति जति हुनुहुन्छ, डिस्चार्ज नभएको केही हजुरहरूको केही यसो रेकर्डमा केही छ कि?
डाटा
जति सक्दो अब धेरै चाहिँ हुनुहुन्न नेपालभरि, लगभग लगभग 8 जना हुनुहुन्छ।
हजुर, त्यही त।
तर के चाहिँ हो भने हस्पिटल जानुपर्ने कन्डिसनहरू चाहिँ टन्नै छ क्या। मेरो नै अब टाउको अब न्युरोमा देखाउनु छ, तर अब यही हुन्छ नि सरकारले के गरोस् भनेर आफ्नै हुन्छ नि जेन्जीहरूको घाइतेहरूको लागि संस्थागत रूपमा अब अहिलेसम्म आउँदा ओर्दा यति टाइम लाग्यो।
टन्नै छ,
अब त्यसको लागि धेरै कुरा छ। अब हात काटिएको छ मान्छेको, दुईवटा आँखा गएको छ, पुरै आँखाको त्यो हुन्छ नि त्यो पुरै यो नानी गएको छ, एउटाको दुइटै आँखा गएको छ, एउटाको खुट्टा काटिएको छ, एउटाको पुरै हात काटिएको छ, ट्रमामा अझै पनि हुनुहुन्छ, खुट्टा काटिएको हाम्रो मुकेश भन्ने हुनुहुन्छ।
नानीहरू।
अब यस्तो यस्तो अवस्था छ होइन। अनि अर्को भनेको यस्तो घरमा कस्तो अवस्था पनि छ भने कमाउने मान्छे छैन, त्यो एउटै मात्र कमाउने। त्यसमा अब सरकारले त्यो 15,000को कुरा ल ठिक छ, अब खर्चको कुरा भयो ल ठिक छ, तर यसको लागि चाहिँ वर्गीकरणको कुरा पनि भइरहेछ होइन, पारित पनि भइसक्यो गृह मन्त्रालयबाट। तर वर्गीकरणमा पनि एकदम भित्री डिप एनालाइसिस गरेर हुन्छ नि, सरकारले चाह्यो भने सक्छ क्या। सरकार भनेको चुनाव गराउन मात्रै आएको होइन नि त, घाइतेलाई जस्टिस दिन आएको हो नि त। खोइ त जस्टिस, खोइ त घाइतेहरू अझै पनि रुन परिरहेछ, मर्न परिरहेछ, गरिरहेछ, मेडिकल ट्रिटमेन्ट गरिरहेछ, तर ट्रिटमेन्ट पनि साधारण भइरहेछ क्या, एकदम साधारण भइरहेछ। र अब त्यो जुन भयो अब ल अब जुन कुरा त्यो एमाले सेमाले कुरा छ नि, एमालेको अब एमालेको विरुद्धै लडेका थियौँ भने अब अहिले आएर एमालेलाई नै सहयोग गरेर अगाडि जाने कुरा त हुँदै हुँदैन होइन, त्यो त अवसरवादीहरूको कुरा हो।
सुन्नु न, एउटा मात्र प्रश्न गरेँ ल। सुन्नु न, आज महेश बस्नेतले एउटा बोल्नु भएको थियो कि जेन्जीहरूको कुनै माग छ भने हामी पुरा गर्छौँ, आउनु, सुरक्षाको ग्यारेन्टी हामी दिन्छौँ, स्टेज सेयर गरेर तपाईँलाई यहीँ
कतिको
खाइसकेको।
बोल्न दिन्छौँ,
विश्वास गर्न सक्नुहुन्छ तपाईँ?
अब सुन्नु न, महेश बस्नेतको खिलाफ महेश बस्नेत अथवा पार्टीको खिलाफ लडाएको थियौँ भने अब उनीहरूले नै माग हाम्रो पुरा गर्छन् भन्ने त हामीले कसरी विश्वास गर्ने?
हामी माग पुरा गर्छौँ भन्दै हुनुहुन्छ।
हामी नै सक्षम छौँ नि, हामी बनाउँछौँ सरकार, हामी यही सरकारलाई दबाब दिएर अगाडि बढ्छौँ नि। यो सरकारले गरेन भने त मैले कसरी हुन्छ? हामीले नै सरकार, हामीले नै राम्रोसँग सिस्टम बसाउन तयारी हुन्छौँ र हामी नै अगाडि बढेर एउटा देशको निकासको लागि लड्छौँ भनौँ न, देशको निकासको लागि लड्छौँ। नभए त्यही त नि, सरकारले पुरा गरेन भने त हामी आफै सक्षम छौँ। ल हस्।
हस् हस्, ल thank you.